नमस्ते, आज चाहिँ मैले हजुरहरूको सामु डिफिट भन्ने एउटा एआई टुल लिएर आएकी छु र आजको भिडियोमा चाहिँ हामीले यो टुल कसरी चलाउने भनेर हेर्छौँ। सो स्टार्ट गर्नको लागि हजुरहरू चाहिँ आफ्नो वेब ब्राउजरमा गएर DIFFIT भनेर टाइप गर्नुहोस्। यो फर्स्टमा diffit web.diffit.me भन्ने पेज आउँछ। यो चाहिँ हजुरहरूको डिफिट टुल भयो। अब यहाँनिर टिचर स्टार्ट here भन्ने बटन छ, यसमा थिच्नु पर्यो अनि यो चाहिँ यसले चाहिँ हामीलाई रिडिरेक्ट गरेर उसको मेन होम पेजमा लान्छ। यहाँ चाहिँ मैले लगइन गरिसकेको भएर मेरो अकाउन्ट देखाइरहेको छ। हजुरहरूले चाहिँ पहिला यो चलाउनुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा लगइन भन्ने बटन आउँछ, त्यो थिचेर चाहिँ यो सिम्पली गुगल चलाएर होस् या आफै इनपुट गरेर चाहिँ हजुरहरूले लगइन गरेपछि चाहिँ हजुरहरूको एउटा यस्तो पेज आउँछ। अब यसमा चाहिँ हाम्रो के के अप्सन्स छ हेरौँ है त। सो फर्स्टमा स्टार्ट न्यू छ। यसमा चाहिँ यो पेजमा चाहिँ हजुरहरूले एउटा नयाँ टिचिङ मटेरियल बनाउनु मन छ भने चाहिँ हजुरहरू यो पेजमा आउनुहोस्। My resources भनेको चाहिँ पासमा हामीले बनाएको टुलहरू के के छ भनेर चाहिँ सबै यहाँ आउँछ। सो मैले चाहिँ अलिअलि ट्राई गरेको कुराहरू चाहिँ यहाँ देखिराख्नु भएको छ हजुरहरूले। अनि एक्टिभिटिज पनि यहाँ अब डिफ्रेन्ट एक्टिभिटिजहरू के के हामीले जेनेरेट गर्न मिल्छ त्यो पनि यहाँ अप्सनहरू छ। सो अहिले चाहिँ हामी एउटा केही नयाँ रिसोर्स बनाएर हेरौँ। सो त्यसको लागि चाहिँ म स्टार्ट न्यू भन्ने पेजमा जान्छु है। अब यसको भित्र पनि हामीसँग चारवटा डिफ्रेन्ट अप्सन्स छ। सो फर्स्टमा चाहिँ हामीसँग लिटरली एनिथिङ भन्ने छ। सो यसमा चाहिँ हजुरहरूले अब फर इक्जाम्पल आज चाहिँ हामी अब म चाहिँ एउटा म्याथ टिचर हो भनेर अज्युम गर्छु अनि मैले चाहिँ मेरो फिफ्थ ग्रेडको बच्चाहरूलाई चाहिँ फ्र्याक्सन्स भन्ने टपिक पढाउन लागेकी छु। अनि त्यसको लागि चाहिँ मैले केही लर्निङ मटेरियल्स बनाइरहेको छु भनेर अज्युम गर्यो भने अब यहाँ लिटरली एनिथिङमा चाहिँ हजुरले सिम्पली गएर यो enter topic theme or question here भन्ने छ नि जुन, त्यसमा गएर चाहिँ हजुरहरूले आफ्नो टपिक फ्र्याक्सन्स भनेर हाल्न सक्नुहुन्छ है। अब यहाँ नन फिक्सन फिक्सन चुज गर्ने, अब जस्तै हजुरहरूलाई लिट्रेचर या त्यस्तै केही बुकहरूको बारेमा मटेरियल जेनेरेट गर्न मन छ भने चाहिँ यहाँ गएर हजुरले फिक्सन थिचे भयो, तर fractions obviously is non fiction. So मैले नन फिक्सन सेलेक्ट गरेँ। अनि हजुरहरू अब यहाँ स्ट्यान्डर्ड्सहरू पनि छ, यो चाहिँ हाम्रो लागि खासै लागु हुँदैन, अमेरिकन स्ट्यान्डर्ड्सहरू छ, तर if in case हजुरहरूले यो फलो गर्नुहुन्छ भने यहाँ स्ट्यान्डर्ड्सहरू पनि चुज गर्न मिल्छ। अनि choose an approximate reading level. So हजुरहरूको स्टुडेन्ट्स चाहिँ कुन ग्रेडमा छन् त, अब मैले चाहिँ फिफ्थ ग्रेड हालेँ होइन। अनि ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस, अरू ल्याङ्ग्वेजहरूमा पनि गर्न मिल्छ यसमा चाहिँ। एन्ड I think Nepali पनि सपोर्टेड छ। सो हजुरहरूलाई नेपालीको के गर्न मन छ भने पनि यसमा इजिली गर्न सक्नुहुन्छ। So first option literally anything भयो। अब सेकेन्डमा छ an article or video URL. So यसमा चाहिँ हजुरहरूले युट्युबमा चाहिँ केही फ्र्याक्सन्सको भिडियो भेट्नुभयो अरे, अनि ओ यो त कस्तो राम्रो, यहाँबाट म मेरो बच्चाहरूलाई केही पढाएर रिडिङ मटेरियल जेनेरेट गर्न मन छ मलाई भनेर सोच्नुभयो भने चाहिँ हजुरहरूले त्यो युट्युब भिडियोको युआरएल चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिनु भयो हुन्छ। अहिले हामी एकछिनमा त्यही गर्नेवाला छौँ, तर त्योभन्दा अगाडि चाहिँ यो हेरौँ, एनी टेक्स्ट र एक्सर्प्ट। सो यसमा चाहिँ अब टेक्स्ट पेस्ट गर्न मन लाग्यो, जस्तै हजुरहरूसँग चाहिँ एउटा बुक छ पिडिएफ फर्ममा, अनि त्यो बुकको एउटा च्याप्टर चाहिँ एकदमै मन पर्यो हजुरहरूलाई, अनि त्यहाँबाट चाहिँ हजुरहरूलाई रिडिङ मटेरियल जेनेरेट गर्न मन लाग्यो भने चाहिँ त्यो बुकको त्यो च्याप्टर चाहिँ हजुरले कपी पेस्ट गरेर यहाँनिर राखिदिनु भयो भने चाहिँ त्यहीँबाट हजुरहरूले जेनेरेट गर्न मिल्छ मटेरियल्स होइन। नत्र you can just upload the PDF. जस्तै त्यो च्याप्टरको मात्रै पिडिएफ छ हजुरसँग भने चाहिँ you can just choose it, अनि यहाँ रिडिङ लेभल चुज गर्ने, ल्याङ्ग्वेज चुज गर्ने, अहिलेको जस्तै सेम थिङ। अनि भोक्याबुलरी लिस्ट, जस्तै अब यो चाहिँ इङ्ग्लिसहरूमा धेरै काम लाग्छ स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा नयाँ भोक्याबुलरीहरू सिकाउन मन छ, नयाँ वर्डहरूको मिनिङ सिकाउन मन छ भने चाहिँ त्यो पनि हजुरहरूले यहाँ हाल्नु मिल्छ। 10वटासम्म चाहिँ भोक्याबुलरी वर्ड्स हालेर त्यसको लागि चाहिँ हजुरहरूले मटेरियलहरू जेनेरेट गर्न मिल्छ। आज चाहिँ हामी आर्टिकल र भिडियो युआरएलबाट ट्राई गर्छौँ, तर हजुरहरूलाई जे सजिलो लाग्छ र जे चाहिएको छ त्यहीबाट गर्न सक्नुहुन्छ। सो आर्टिकल र भिडियो युआरएलको लागि चाहिँ हामीले यो एउटा भिडियो लिन्छौँ आज, the organic chemistry ट्युटरको फ्र्याक्सन्सको बेसिक इन्ट्रोडक्सन भन्ने भिडियो छ। सो यसको चाहिँ मैले युट्युबमा गएर युआरएल कपी गर्छु अनि यहाँनिर आएर पेस्ट गर्छु। त्यसपछि approximate reading level, keep original भनेको चाहिँ भिडियोमा जुन रिडिङ लेभलमा बनाएको छ उसले भिडियो, त्यही भिडियो त्यही लेभलमा राख्ने भन्यो। तर मैले चाहिँ अब फिफ्थ ग्रेडको बच्चाहरूलाई पढाउन मन छ भने मैले चाहिँ फिफ्थ ग्रेड राख्छु, इङ्ग्लिस छ, अनि म जेनेरेट रिसोर्सेस गर्छु। अनि अब उसले एकछिन टाइम लाग्छ, तर उसले चाहिँ अब रिसोर्सेसहरू जेनेरेट गरिदिँदैछ। सो हाम्रो जेनेरेट भयो। सो के के रहेछ हेरौँ है त। सो फर्स्टमा हाम्रो एड्याप्टेड रिडिङ प्यासेज छ।
सो बच्चाहरूलाई चाहिँ रिडिङ गर्नलाई यो टपिक क्लियर गर्ने खालको एउटा प्यासेज दिएको छ, यो भिडियोको समरी जस्तो भनौँ। अनि त्यसलाई चाहिँ हजुरहरूले अभियसली यहाँ गएर you can adjust the length, you can make it shorter or longer होइन, जति गर्नु नै मिल्छ। सोर्सेसहरू पनि हाल्न मिल्छ। अब सोर्सेस अभियसली यसमा त हामीले त्यही युट्युब भिडियो ल्याएको छौँ, सो सोर्सेस त्यही युट्युब भिडियो नै हुने भयो। अनि एडिट गर्न मिल्यो। सो हजुरहरूले यहाँनिर गएर फर इक्जाम्पललाई फर इन्स्टेन्स बनाउनु मलाई मैले त्यस्तो गर्न मिल्यो अनि कपी पनि गर्न मिल्यो। त्यसपछि यहाँ समरी आयो। एन्ड then मलाई एकदम मनपर्ने कुरा चाहिँ यो की भोक्याबुलरी वर्ड्स भन्ने हो। सो उसले आफै यो च्याप्टरभित्र या यो भिडियोभित्र चाहिँ कुन कुन इम्पोर्टेन्ट वर्ड्सहरू छ जुनले चाहिँ बच्चाहरू कन्फ्युज हुनसक्छ ओर जुन चाहिँ बच्चाहरूले बुझ्न इम्पोर्टेन्ट छ, त्यो वर्डहरू चाहिँ उसले यहाँ ल्याएर लिस्ट गरिदिन्छ। जस्तै डिनोमिनेटर, न्युमरेटर, मल्टिप्लाई, सिम्प्लिफाई, अब क्यान्सल भनेर हाल्यो। अब क्यान्सल भनेको त खासै युजफुल मलाई लागेन भने चाहिँ मैले आएर डिलिट गरिदिन्छु। सिमिलरली यहाँ एमसिक्यू क्वेसन्स, मल्टिपल चोइस क्वेसन्सहरू पनि बनाइदिएको छ। सो एन्सर्स पनि गर्न मिल्छ। You can add questions. कतिवटा क्वेसन्स त तिनवटा मलाई एड गर्न मन लाग्यो भने उसले तिनवटा क्वेसन्स एड गरिदिन्छ। अनि हजुरहरूले obviously you can edit it. अनि त्यसपछि short questions, short answers. So what is a common denominator, what does it mean to simplify fraction. So MCQ होइन कि सर्ट एन्सर क्वेसन्स अनि ओपन एन्डेड प्रम्प्ट्स। जस्तै think about a time when you had to share something with a friend or family, अनि how did you make sure everyone got a fair share. So फ्र्याक्सन्सको concept apply गरेर उनीहरूले ओपन एन्डेड क्वेसन्सहरू पनि हामीलाई जेनेरेट गरेर दिन्छ। सो यो भयो, तर यति मात्रै छैन। अब एडिसनली हजुरहरूको यो एक्टिभिटीहरूको टेम्प्लेटहरू छ यहाँ, अनि त्यो पनि हजुरहरूले जेनेरेट गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ मलाई एकदम मनपर्ने चाहिँ यो गुगल फर्म्स क्विज हो है। अब हामीले पनि कोभिडको बेलामा एक्जाम्सहरू दिँदा ओर टेस्टहरू दिँदा चाहिँ एकदम धेरै गुगल फर्म्स युज गऱ्यौँ। अनि हजुरहरूले पनि त्यो गर्नुहुन्छ भने चाहिँ यसले आफै एउटा गुगल फर्ममा क्विज बनाएर जेनेरेट गरिदिन्छ। सो अब मलाई के के हाल्न मन लाग्यो त मेरो गुगल फर्ममा? टाइटल अभियसली, रिडिङ प्यासेज मलाई हाल्न मन लागेन कि भोक्याबुलरी पनि हालिदिन्छु। यो short question, open end question. ल अब म गेट एक्टिभिटी गरेँ भने अघि जुन क्वेसन्सहरू थियो एमसिक्यू, सर्ट एन्डेड अनि ओपन एन्डेडहरू, त्यो चाहिँ उसले अटोमेटिकली एउटा गुगल फर्म बनाइदिन्छ, जुन चाहिँ हजुरहरूले आफ्नो किड्सलाई अब स्टुडेन्ट्सलाई सेन्ड गरिदिन सक्नुहुन्छ। अनि उनीहरूले चाहिँ they can fill it in, they can practice. यो चाहिँ हजुरहरूले टेस्टको रूपमा लिन मिल्यो होइन। सो यसरी चाहिँ गुगल फर्म्समा लगेर एउटा क्विज बनाइदिन्छ उसले। त्यो सँगसँगै अरू पनि थुप्रै छ टेम्प्लेटहरू होइन। भोक्याबुलरी प्र्याक्टिसको लागि छुट्टै छ, अनि डायग्राम वर्कबुक भन्ने छ। अब different different concept, bubble map, यो माइन्ड म्याप बनाउनेहरू। सो हजुरहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यहाँ अप्सन्सहरू एक्सप्लोर गरेर आफ्नो सब्जेक्ट अनि आफ्नो च्याप्टरलाई मिल्ने खालको हजुरहरूले चुज गरेर आफ्नो बच्चाहरूलाई चाहिँ मोर फन अनि मोर इन्टरेक्टिभ वेमा चाहिँ हजुरहरूले आफ्नो स्टुडेन्ट्सलाई टिच गर्न सक्नुहुन्छ। एक्जाम्सहरू पनि अब असाइनमेन्ट, होमवर्क, क्लासवर्क सबै बनाउनको लागि चाहिँ एकदम युजफुल हुन्छ यो। अनि हजुरहरूले यो चलाएर चाहिँ आफ्नो कामलाई धेरै सिम्प्लिफाई गर्न सक्नुहुन्छ। आजको लागि त्यति हो। I hope this was helpful and I hope you will use this in the future. Thank you very much.